नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल असार महिना 3 गते मंगलबार, तदनुसार जुन महिनाको 17 तारिक सन् 2025, नेपाल सम्बत 1145 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज षष्ठी तिथि, शतभिषा नक्षत्र, विष्कुम्भ योग, भद्राकरण, आनन्दादि योगमा आज मृत्यु योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त साँझ 7:18 ठिक 7 बजे हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप कालो। आज पनि पञ्चक रहिरहेको छ। पञ्चक विशेष गरेर पञ्चकको विधि देहावसानमा दक्षिण दिशा यात्रा गर्दा नजानु, देहावसान भयो भने, मरण भयो भने पञ्चक विधि गर्नुपर्ने, घरमा काठहरू ल्याउन नहुने समय चलिरहेको छ र घरको धुरी मार्न नहुने समय हो आजको दिन पञ्चक रहेको। आज चन्द्रमा पश्चिम दिशामा हुँदा यात्राको लागि पश्चिम दिशा जाँदा सम्मुख चन्द्रमा हुने राम्रो, दक्षिण दिशा जाँदा दाहिने चन्द्रमा हुने शुभ, तर उत्तर र पूर्व दिशा सायद जुरेको छैन। जानै पर्यो भने आज सक्खर खाएर अथवा अमला खाएर यात्रा गर्नुहोला। र आजको लागि मन्त्र ओम गं गणपतये नमः, यो मन्त्र जप गरेर रातो कपडा अथवा कालो निलो खैरो कपडा लगाएर यात्रा गर्नु शुभ मानिन्छ। र आजको लागि विभिन्न रूपमा आज मंगलबारको दिन, आज अलि गणेश भगवानलाई हनुमानजीलाई विशेष आराधना गर्ने दिन। सङ्कट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। हनुमानजीको आराधना गरियो भने सम्पूर्ण सङ्कटहरू, आपत्तहरू, विपदहरू नाश भएर जाने यस्तो दिव्य बलवान हनुमानजीको दिव्य आराधनाको ठुलो महत्त्व रहन गएको छ। र यसरी हनुमानजीको आराधनाको पनि आज ठुलो महत्त्व मंगलबारको दिन रहन गएको छ। र आज अहिले पनि बृहस्पति ग्रह अस्त छन्। बृहस्पति अस्त असार 22 गतेसम्म रहनेछन्। असार 22 गते हरिशयनी एकादशी पनि त्यही दिन पर्न गएको छ। हरिशयनी एकादशीको व्रत 22 गते नै रहन गएको छ र यसरी 22 गतेसम्मको समय सामान्य रूपमा देखिएको छ। र आज मंगलबारको दिन के कस्तो दिन हो यसबारेमा पनि विशेष जानकारी। आज तुलसी पत्र टिप्न नहुने दिन 1 नम्बरमा, र त्यस्तै 2 नम्बरमा विशेष गरेर आजको दिनलाई विशेष गरेर मंगलबारको दिनमा विशेष गरेर महत्त्वपूर्ण नयाँ काम प्रारम्भ नगर्दा हुने खालको दिन हो आजको दिन। र आज नङ नकाट्ने, कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने, भगवानलाई नैवेद्यको रूपमा आज केरा भोग लगाउने, शरीरमा तेल नलगाउने, आजको भगवान गणपतिलाई स्मरण गरेर काम गर्ने। आजको लागि शुभ मन्त्र ओम गं गणपतये नमः। गणेश भगवानको दिव्य आराधना आजको लागि अनन्त फल प्राप्ति हुने यस्तो दिव्य दिन आज रहन गएको छ। राजा कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देश विदेश जान लाग्नुहुन्छ, यस्तो अवस्थाको लागि भने आज तपाईँलाई विभिन्न महत्त्वपूर्ण बारबेलाहरू साइतहरू हेरेर काम गर्नुभयो भने राम्रो हुनेछ। आजको लागि बारबेलाहरू शुभ साइतहरू यस प्रकार रहन गएको छ। सर्वप्रथम आजको लागि राहुकाल। राहुकाल आज 3 बजेबाट 4:30 बजेसम्म आज राहुकाल अशुभ समय रहनेछ।
त्यही भएर नि होला जमिन।
बिहान 5:08 देखि 6:52 रोग बेला, 6:53 देखि 8:36 उद्वेग बेला, 8:37 देखि 10:20 चर बेला, 10:21 देखि 12:04 लाभ बेला, 12:05 देखि 1:48 अमृत बेला, 1:49 देखि 3:33 काल बेला, 3:34 देखि 5:17 शुभ बेला, 5:18 देखि 7:01 रोग बेला रहनेछ। कुनै पनि काम गर्दा शुभ लाभ र अमृत बेलामा काम गर्नुभयो भने त्यो काम सफल हुन्छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा।
विद्यार्थीका लागि एक महिनामा जीवन परिवर्तन गर्ने 5 प्रकारका नियमहरू। 1 नम्बरमा बिहान चाँडै उठ्ने बानी बसाल्नुहोस्, 4-5 बजे। 2 नम्बरमा पढाइको समय तालिका बनाएर तपाईँले पढ्ने गर्नुहोस्। 3 नम्बरमा मोबाइलबाट टाढै रहनुहोस्, मोबाइलले धेरै जसो बिगार्छ। 4 नम्बरमा दैनिक 10-15 मिनट आत्ममूल्याङ्कन गर्नुहोस्। मैले आज के गरेँ, राम्रो गरेँ गरिनँ, ख्याल गर्ने गर्नुहोस्, आफूलाई पनि हेर्नुहोस्। 5 नम्बरमा त्यस्तै आज कसैले तपाईँप्रति उपकार गरे भने तपाईँले धन्यवाद दिन पनि तपाईँ पछि नहट्नुहोस्, अरूको कृतज्ञता प्रकट गर्नु पनि तपाईँ पछि नहट्नुहोस्। बस यति भएपछि तपाईँको जीवन सार्थक हुन्छ, तपाईँ अवश्य सफल हुनुहुन्छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
राजनीतिक क्षेत्रमा राम्रो वर्चस्व कायम हुने खालको शुभ दिन यहाँको देखिएको छ। धेरै सुख सुविधाहरूको अनुभव हुँदै जाला। आम्दानी राम्रै हुने खालको छ। निकै मेहनत गर्दा कार्य सम्पन्न हुने दिन हो आज। बौद्धिक क्षेत्रमा पनि सफलता मिल्दै जानेछ। शैक्षिक क्षेत्रमा तपाईँलाई राम्रो योग देखिएको छ। आँटेका काम बन्दै जानेछन् भने घरमा कुनै न कुनै शुभ कार्य गर्ने अवसर जुटिरहेको छ। आफन्तसँग पूर्ण सहयोग मिल्नेछ। आँटेका कामहरू गर्दै जानुहोस्, सफलता हात पर्दै जानेछ। उद्योग व्यवसायबाट विशेष लाभ मिल्ने, देश विदेशका काम राम्रो हुने, नोकरी र रोजगारीको राम्रो अवसर जुटेर आउला। अपरिचित व्यक्तिले पनि तपाईँलाई पूर्ण सहयोग गर्नेछन्। घर परिवारबाट सुख सन्तोष मिल्ने खालको दिन छ। मनमा उत्साह र उमङ्ग छाउनेछ। गाडी वाहनको शुभ योग आज यहाँलाई राम्रो जुरिरहेको छ। समग्र दिन आजको लागि तपाईँलाई उत्तम राम्रो शुभ दिन यहाँको देखिएको छ। शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ अङ्क 5।
वृष राशि,
सफलताले साथ दिने खालको आज ग्रह देखिएका छन्। आज बुध ग्रह राम्रो भएको हुनाले आत्मबल बढेर आउला, काम गर्नमा मन लाग्ला। आजको दिन तपाईँको शुक्र ग्रहले पनि छोटो समयमा निकै लाभ मिल्ने खालको समय छ र अध्ययन अध्यापन शैक्षिक क्षेत्रमा पनि आज तपाईँको फराकिलो बन्दै जाला। नयाँ नयाँ ज्ञान सिक्ने, नयाँ नयाँ कुराहरू सिक्ने खालको समय देखिन्छ। नयाँ काम गर्ने अवसर पनि आज यहाँलाई मिलेको छ भने व्यापारले राम्रो दिगो फाइदा दिने खालको समय छ आज। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। तपाईँको मेहनतको राम्रो नतिजा हात पर्ने र भाग्यले पूर्ण साथ दिने अत्यन्त उत्तम शुभ दिन आज यहाँको देखिएको छ। लक्ष्मी दाहिने छन्, गणेश सम्मुख छन्, जस कारणले गर्दा आजको दिन तपाईँको मेहनतको राम्रो नतिजा हात पर्ने र सफलता मिल्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः। शुभ अङ्क तपाईँको आज रहेको छ 1।
मिथुन राशि,
आजका ग्रह गोचर मध्यम रूपमा दैनिक ग्रह गोचर देखिएको छ। आजको दिन कसै कसैको लागि आजको दिन वरदान हुने, कसैको लागि भने आजको दिन अलिकति अभिशाप हुने देखिएको छ। सवारी साधनको प्रयोग गर्दा आहार विहारमा विशेष ध्यान दिएर काम गर्नुहोला। स्वास्थ्यप्रति पनि अलिकति विचार पुर्याएर काम गर्नुहोला। आजको दिन तपाईँको लागि आज कतै कतै राम्रो प्रगति उन्नतिका बाटा खुल्ने, कतै कतै खर्च झन्झट पनि आइलाग्ने खालको समय हो। आज प्रियजनसँग भेटघाटले पनि मन रमाउने दिन पनि देखिन्छ। कतै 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 आज शैक्षिक क्षेत्रको लागि भ्रमणको योग पनि छ। तर कसै कसैलाई भने धनलाभ हुने, मानलाभको योग पनि बनेको छ भने कसैलाई भने कसैले धोका दिन पनि सक्छन्। त्यसो हुनाले आजको दिन आफै नै सजग भएर विचार पुर्याएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। आजको लागि तपाईँको लागि शुभ देवताको नाम हो आज बगलामुखी। शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 9।
कर्कट राशि,
आजको दैनिक ग्रह गोचर यहाँको लागि अलिकति दौडधुप परिश्रम धेरै गर्नुपर्ने खालको समय हो। अनावश्यक फजुल खर्च पनि होला। माल सामान कसैको हराउने, कसैको चोरी हुने, कुनै कुनै काममा भने जस्तो नहुने, कसैलाई अलिकति कार्यमा भने जस्तो नहुने ढिला सुस्तीको योग देखिन्छ। महत्त्वपूर्ण अवसर पनि आज गुम्न पनि बेर लाग्दैन। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। राजनैतिक कार्यमा पनि बाधा अडचनको योग छ। सानातिना समस्याले अल्झिनु पर्ने समय हो। समय आज त्यति राम्रो देखिन्न। आज ग्रह गोचर प्रतिकूल अवस्थामा गुज्रिएका हुनाले आजको दिन अलिकति मिठो बोलेर धैर्य भएर विचार पुर्याएर काम गर्नु। आजको दिन सकेसम्म आज दिन दुखीको सेवा गर्ने, आज आफ्नो मातापिताको आशीर्वाद लिएर मात्रै काम गर्नु। आजको लागि ठुला बडाको आशीर्वादले लिएको काम मात्रै, गरेको काम मात्रै शुभ हुने, अन्यथा कुनै कुनै काममा बाधा अडचन अधिक आउने खालको समय देखिएको छ। आजको लागि शुभ देवता भगवान शिवजी, शुभ अङ्क 3, शुभ मन्त्र ओम नमः शिवाय।
सिंह राशि,
आज मान सम्मान प्राप्ति गर्ने योग बनिरहेको छ भने धन कमाउने अवसर पनि आज बृहस्पति ग्रहले देखाइरहेको छ। शत्रुहरू पराजय हुने, मित्रहरू बढ्ने, स्त्री सुख प्राप्ति हुने। आजको दिन ग्रह गोचरले गर्दा विरोधीहरू आज निष्क्रिय हुने, मित्रहरू बढ्दै जाने। ग्रह अत्यन्त दिव्य देखिएको छ। लाभदायी स्थानमा आज शनि ग्रह भएको हुनाले तपाईँको गरेको मेहनतको मिठो फल प्राप्ति हुने योग छ। आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिन छ। वैदेशिक रोजगारी पनि सफलताको योगमा देखिन्छ। धर्म कर्मप्रतिको सद्भावना पनि सुधार भएर आउला। कृषिजन्य व्यवसाय पनि तपाईँको लागि फस्टाउने योग छ। वैदेशिक रोजगारले जीवनयापन गर्नको लागि अझै सुधार पुर्याउने खालको देखिन्छ भने आजको दिनमा गरेका दैनिक काम कारोबारको दृष्टिकोणले हेर्दा आजको दिन तपाईँको लागि धेरै मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको लागि 3, शुभ मन्त्र ओम नारायणाय नमः।
कन्या राशि,
समय तपाईँको लागि दिव्य दिन देखिएको छ। आजको दिन तपाईँको लागि आफूले गरेका काम सफल गरेरै छोड्ने खालको समय हो। आजका ग्रह गोचरले गर्दाखेरि ठुला ठुला काममा सफलता मिल्ने, राजनीतिमा राम्रो वर्चस्व कायम हुने, सोची आँटेका काम आज घर बसी बसी आफ्नै बुद्धि विवेकले सफल हुने खालको समय देखिन्छ। भोलिको प्रभाव चारैतिर फैलिएर आउला। मान सम्मान पाउने अवसर पनि जुटेको छ। बुध ग्रह राम्रो भएको हुनाले बोली वचनले सबै व्यक्ति आफन्त हुँदै जानेछन्। र आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की होला। शुभचिन्तकको राम्रो सहयोग मिल्दै जाने, गरेका कामले राम्रो प्रतिफल ल्याउने खालको समय हो। समय उत्तम छ। आज तपाईँलाई भाग्यले साथ दिँदै जाने र सफलता नै सफलता हात पर्ने आज अनुकूल समय चलेको हुनाले आजको दिन तपाईँको लागि सबैले विश्वास र भरोसा पनि गर्नेछन्। गरेका कामबाट राम्रो प्रगति उन्नति हुँदै जाने, राम्रा राम्रा काम पर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रातो, शुभ देवता भगवान श्याम सुन्दर, शुभ मन्त्र ओम नमो भगवती।
तुला राशि,
समय अति उत्तम आज तपाईँको दिन देखिएको छ। प्रेममा मधुरता छाउला। नोकरी र सामाजिक क्षेत्रबाट सम्मान पद प्रतिष्ठा बढ्ने दिन हो। धार्मिक यात्राको योग पनि आज तपाईँको लागि राम्रो देखिएको छ। आज शुभ कार्य तपाईँको लागि बन्दै बन्दै जानेछन्। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको शुभ दिन हो। मित्रहरूको आगमनले आज समयले साथ दिँदै जानेछ। आज गरेका कामको राम्रो प्रतिफल आउने, सफलता मिल्दै जाने, शुभ कार्य गर्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज तपाईँको भाग्य अनुकूल चलिरहेको छ। पारिवारिक जीवनमा आज खुसियाली नै खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। आज दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने, लक्ष्मी माता दाहिने भएको दिन हो, जस कारणले गर्दा तपाईँलाई हरेक कार्यमा राम्रो तरक्की उन्नति प्रगति हुने, सोचे आँटेका काम पुरा हुँदै जाने, चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो रङ, शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको लागि 3, शुभ मन्त्र ओम नमः शिवाय।
वृश्चिक राशि,
आजका दैनिक ग्रह गोचरले गर्दा अलिकति मेहनत र कडा परिश्रम गर्नुपर्ने खालको समय देखिन्छ। समयले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पारिरहेको अवस्थामा ग्रहहरू गुज्रिएका छन्। ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आज राम्रै काम गर्दा गर्दै पनि कतै कतै अलिकति भने जस्तो नहुन पनि सक्ने खालको समय हो। समयले आज तपाईँलाई थोरै अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने खालको समय देखिएको हुनाले सजग भएर विचार पुऱ्याएर काम गर्दा राम्रो हुने खालको समय हो। समय आजको लागि सामान्य रूपमा गुज्रिएको छ। ध्यान दिएर काम गर्नु तपाईँको लागि उत्तम हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। राजनीतिक क्षेत्रमा आज लाग्नु त्यति राम्रो होइन। स्वास्थ्य र घर खर्चमा अलिकति ख्याल गर्नुहोला। अनावश्यक भ्रमण हुने, चोटपटकको पनि डर हुने, स्वास्थ्यमा शरीरमा अलिकति चिडचिडपना आउने खालको समय छ। समय त्यति राम्रो नभएको हुनाले आज भगवान शिवजीलाई उपासना गर्नुहोस्। ओम महामृत्युञ्जयाय नमः मन्त्र जप गर्नु। आजको लागि शुभ अङ्क तपाईँको रहन गएको छ 1।
धनु राशि,
तपाईँले गर्दा आजको दिन तपाईँको मेहनतले तपाईँलाई आज राम्रो अवसर दिलाउनेछ। आजको दिन कार्य सिद्धिदायक दिन देखिएको छ। राम्रा कामहरू बन्दै बन्दै जाँदा मन पनि प्रसन्न हुने, काम गर्नमा पनि मन लाग्ने, सामाजिक नेतृत्व हात पार्ने खालको समय हो। आज व्यापारमा पनि राम्रै फाइदा हुँदै जाला। लगनशीलताले कीर्तिमानी दिलाउनेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले महत्त्वपूर्ण कार्य बन्दै जाला। काम गरेर आफूले आज राम्रो नाम दाम इनाम कमाउने दिन हो भने आजको दिन तपाईँको कर्तव्य पारायणताले सबैले तपाईँलाई सहयोग गर्नेछन्। साथीभाइहरूसँग रमाइलो गर्ने, आँटेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू र घर परिवारमा केही नयाँ काम बन्ने अवसर जुटेको छ। घरमा कुनै न कुनै महत्त्वपूर्ण कार्यले तपाईँको दिन आज अनुकूल राम्रो हुने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान श्रीराम, शुभ अङ्क तपाईँको आज 6, शुभ मन्त्र ओम श्री सीतारामचन्द्राभ्याम नमः।
मकर राशि।
समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आजको ग्रहमा बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचन अत्यन्त मिठो हुने, बोलीको भरमा ठुला ठुला कामहरू सम्पन्न गर्ने अवसर ग्रहले जुटाइरहेको छ। तपाईँले गरेको मेहनतको मिठो फल प्राप्त हुने, तपाईँले सामान्य प्रयत्न गर्दा पनि ठुला ठुला काम सफल हुने दिन, विभिन्न अवसरले पनि तपाईँलाई साथ दिँदै जाने योग बनेको छ। भविष्यका लागि आज गरेको काम तपाईँको लागि दिगो फाइदाजनक हुने, राम्रो भाग्यले जग बसाउने मौकाको योग छ। आजको कामको सन्दर्भमा ठुला ठुला व्यक्तिसँग भेटघाट हुने, मित्रता बढ्ने योग, नोकरी तथा व्यवसायमा विशेष लाभ हुने र आफूले गरेका कामबाट विशेष फल प्राप्त हुने, चारैतिरबाट यश कीर्तिमान सम्मान मिल्ने दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। चारैतिरबाट आज तपाईँको कार्यसिद्धि हुने, भौतिक सुख सुविधाहरू बढ्ने दैनिक ग्रह गोचर तपाईँको लागि फलदायी रहेको छ। शुभ अङ्क 9, शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः।
कुम्भ राशि।
लक्ष्मी दाहिने भएको दिनमा आजको दिन तपाईँको लागि आर्थिक कारोबारमा पूर्ण लाभ मिल्नेछ। तपाईँलाई आज सोचेका काम पुरा हुँदै जानेछ। माया प्रेममा पनि आज रमाउने दिन हो। जसरी पनि आज तपाईँको दिन खुसियालीले चट्ट पर्ने, रमाउने, नाच्ने, गाउने र साहित्य कला सङ्गीतमा रुचि बढेर आउने, चौतर्फी आज तपाईँको लागि खुसियाली नै खुसियालीपूर्ण दिन देखिएको छ। राम्रै राम्रा अवसरले साथ दिँदै जाला। शैक्षिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, हरेक क्षेत्र तपाईँको लागि धेरै राम्रो उत्तम फल प्राप्ति हुने खालको समय देखिएको छ। बोली वचनबाट पनि तपाईँका आफन्तीले तपाईँलाई सहयोग गर्नेछन्। रमाइलो र खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। आजको दिन यहाँको लागि जागिरमा पनि आज आनन्द बर्सिएला। आज घर परिवारमा पनि सुखै सुख, आनन्दै आनन्दको दिन छ। चारैतिरबाट सोचेका आँटेका कामहरू, चिताएका कामहरू पुरा हुँदै जाँदाखेरि आफूलाई आनन्द आउने खालको समय हो। अब गर्दै आएका काम तपाईँको लागि आज फलदायी हुने, राम्रो हुने, सोचेका काम पुरा हुने दिन देखिन्छ।
मीन राशि।
आजको ग्रह स्थिति तपाईँको लागि भने त्यति अनुकूल भने देखिएको छैन। अनावश्यक रूपमा बढी खर्च हुने खालको दिन छ। प्रेम सम्बन्ध होस् वा दाम्पत्य जीवन होस्, झै झगडाको किचलो पर्न सम्भावना देखिन्छ। आजको दिन तपाईँको लागि विशेष गरेर आज शनि ग्रहले तपाईँलाई अलिकति कुदृष्टिले देखेको हुनाले झुट्टा आरोपहरू आउने, मन चञ्चल हुने, कहिले कहिले सन्चो नहुने, कसै कसैलाई अलिकति मनमा बेचैनीहरू हुने, मनमा आनन्द नआउने खालको समय देखिएको छ। र यसलाई बच्नको लागि आफ्ना इष्टदेवलाई स्मरण गर्नु र आजको लागि राम्रो होस् भन्नुको निमित्त तपाईँले विशेष गरेर ओम सोम सोमाय नमः यो मन्त्र जप गर्नु। सम्भव हुन्छ भने आजको दिन चन्द्रमालाई सायङ्काल दर्शन अझै शुभ फल प्राप्ति हुने मानिएको छ आज तपाईँको लागि। भने आजको लागि तपाईँको शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम सोम सोमाय नमः, शुभ अङ्क तपाईँको रहेको छ 6। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 4 गते बुधबारको दिन भोलि सप्तमी तिथि रहन गएको छ र भोलि सप्तमी तिथि भए तापनि अष्टमी, सप्तमी तिथि भए तापनि अष्टमी व्रत गोरखकाली पूजा भोलि रहेको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।